जब तपाईँ परमेश्वरमाथि भरोसा राख्नुहुन्छ तपाईमा त्यो शान्ति आउँछ। किनभने येशूले भन्नुभएको छ, यूहन्नाको पुस्तक 14 अध्यायको 26 र 27 ले भन्छ नि, जुन शान्ति परमेश्वरले दिनुहुन्छ त्यो शान्ति चाहिँ संसारले दिए जस्तो होइन, फरक शान्ति हुन्छ अरे। है परमेश्वर बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको प्रेम, शक्ति र सामर्थ्यको लागि हामी हाम्रो परमेश्वरको नाउँलाई उचाल्नेछौँ। अनि आजको दिनमा परमेश्वरमाथि भरोसा राख्नुहोस्, उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। यो विषयलाई हामी हेर्नेछौँ। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। किनभने जब तपाईँले हामीसँग यसरी जोडिनुहुन्छ अझै धेरै आशिषमय भिडियोहरूका साथ हामी आउनको लागि हामीलाई उत्साह मिल्नेछ र तपाईँको जीवनमा पनि यसले शक्तिशाली रूपमा काम गर्नेछ। मेरो प्रिय मित्रहरू, तपाईँको जीवनमा जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमेश्वरमाथि तपाईँ जब आशा गर्नुहुन्छ र उहाँलाई आफ्नो जीवन समर्पण गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँलाई कहिले पनि परमेश्वरले छोड्नुहुन्न। तपाईँले हामीलाई प्रेम गर्नुभयो, संसारमा भएका मानिसहरूलाई प्रेम गर्नुभयो, यी कुराहरू कुनै न कुनै एक दिन छुटेर जान सक्छ, टुटेर जान सक्छ। किनभने मानिस अस्थायी छ, उनीहरूले सदा यस संसारमा सधैँभरि रहन सक्दैन। एक दिन यो सबै कुरालाई छोडेर जानुपर्छ। तर जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ नि, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न अनि उहाँ कहिले पनि बदलिनुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, जो कोहीले यहोवा परमेश्वरमाथि भरोसा गर्छ, जो कसैले आफ्नो जीवन यहोवामाथि समर्पण गर्छ, त्यसको जीवनमा त्यसलाई कहिले पनि परमेश्वरले छोड्नुहुन्न। भजन सङ्ग्रहको पुस्तक 9:10 पदमा यसरी नै लेखेको छ, जसले उहाँमाथि भरोसा गर्छ, जसले आफ्नो जीवन उहाँलाई समर्पण गरेको हुन्छ, त्यसलाई परमेश्वरले सदा सर्वदा हेर्नुहुन्छ। यस पदले हामीलाई सिकाउँदछ, उत्साह पनि दिन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नुहुन्छ भनेदेखि तपाईँ जहाँ भए तापनि, तपाईँको परिस्थिति जस्तो रहे तापनि, तपाईँ जुन अवस्थामा जिउनु भए तापनि तपाईँको जीवनमा बदलाव आउने छैन मेरो प्रिय मित्र। तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई छोड्नुहुने छैन। तपाईँको जीवनमा परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रहले तपाईँलाई घेर्नुहुनेछ। हामी यो कुरालाई जान्दछौँ मेरो प्रिय मित्र। अनि आजको दिनमा हामी परमेश्वरको वचनबाट केही कुरालाई सिक्नेछौँ, जसमा चाहिँ परमेश्वरमाथिको भरोसा भनेको के हो भन्ने विषयलाई सिक्नेछौँ, किन परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न भन्ने विषयलाई सिक्नेछौँ, बाइबलका पात्रहरूले कसरी परमेश्वरमाथि भरोसा राखे भन्ने विषयलाई सिक्नेछौँ र आज हामीले पनि किन परमेश्वरमाथि भरोसा राख्नुपर्छ भन्ने विषयलाई पनि हेर्नेछौँ र भरोसाको प्रतिफल, जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ हामी के प्रतिफल पाउँछौँ त्यो विषयलाई पनि हामी हेर्नेछौँ मेरो प्रिय मित्र। आजको दिनमा सबैभन्दा मुख्य कुरा परमेश्वरमाथिको भरोसा भनेको के हो भन्ने कुरा चाहिँ सबैभन्दा मुख्य कुरा। हामी भरोसा गर्ने, भरोसा गर्ने, भरोसा गर्ने भने त धेरै सुनेका हौँ, तर परमेश्वरमाथिको भरोसा गर्नु भनेको चाहिँ के हो त? यो कुरा के तपाईँले बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने आजको दिनमा म तपाईँलाई ती कुराहरूमाथि थोरै गरिकन विचार गर्नको निम्ति तपाईँलाई म उत्साहित तुल्याउँछु मेरो प्रिय मित्र। परमेश्वरमाथि भरोसा गर्नु भनेको जीवनको हरेक परिस्थितिमा, चाहे देखिने होस् चाहे नदेखिने होस्, सबै कुरामा परमेश्वरको वचन अनुसार जिउनु र उहाँको वचनमा अडिग भएर अगाडि बढ्नु, पाइला चाल्नुलाई चाहिँ परमेश्वरमाथिको भरोसा भनिन्छ। जो कुरा तपाईँ र मैले देख्दै गर्दा सम्भव जस्तो लाग्दैन, तपाईँ र मैले देख्दै गर्दा यो ठिक हो जस्तो पनि लाग्दैन, किनभने परमेश्वरको कतिवटा कार्य चाहिँ हामी देख्दैनौँ। जब तपाईँले उहाँमाथि भरोसा गर्नुहुन्छ, उहाँले तपाईँको जीवनमा सबै कुरालाई परिवर्तन ल्याउन थाल्नुहुन्छ। बाइबलमा तपाईँले गएर हेर्नुभयो भनेदेखि चाहिँ हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 र 6 मा गएर हेर्नु भने चाहिँ लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरूलाई सोझो तुल्याइदिनुहुनेछ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, यो वचन तपाईँको लागि हो। आज तपाईँ विदेशको भूमिमा हुनुहुन्छ, आफ्नो गाउँघरमा हुनुहुन्छ, कतिपल्ट तपाईँ मण्डलीदेखि टाढा हुनुहुन्छ, परिवारदेखि टाढा हुनुहुन्छ। आज तपाईँको बीचमा यो वचन आएको छ। हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6, परमेश्वरमाथि भरोसा राख, तेरो आफ्नै समशक्तिमाथि भर नपर, तेरो आफ्ना सबै मार्गहरूमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुनेछ। परमेश्वर तपाईँको मार्गलाई सोझो तुल्याउन सक्नुहुन्छ, परमेश्वर मेरो मार्गलाई सोझो तुल्याउन सक्नुहुन्छ। जब परमेश्वरमाथि तपाईँले आशा र भरोसा गर्नुहुन्छ नि, तपाईँको परिस्थितिलाई उहाँले बदल्नुहुन्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन, आजको समय, आजको घडी परमेश्वरमाथि आशा राख्ने तपाईँ भएको कारण, परमेश्वरमाथि आशा राख्ने म भएको कारण नि हामी कहिले पनि लड्दैनौँ, हामी कहिले पनि चुक्दैनौँ, हामी कहिले पनि झुक्दैनौँ। किनभने जसले परमेश्वरमाथि भरोसा गर्छ, हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 ले हामीलाई यही नै घोषणा गरेको छ, उहाँले तेरा सबै मार्गहरूलाई, तेरो सबै कार्यहरूलाई असल बनाइदिनुहुनेछ। परमेश्वरको वचनले हामीलाई यही नै भन्छ। यशायाको पुस्तक 26 अध्यायको 3 पदमा तपाईँ जानुभयो भने यहाँ पनि यसरी लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ भनिकन लेखेको छ। आमेन। साँच्चै नै कति मिठो वचन छ हेर्नुहोस् त मेरो प्रिय मित्र। तपाईँको आशा र भरोसा पास्टरमाथि होइन, मण्डलीमाथि होइन, परिवारमाथि होइन, व्यक्तिमाथि होइन, संसारका शक्तिशाली मानिसहरूमाथि होइन, तर तपाईँको भरोसा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भएको कारण नि परमेश्वरको वचनले भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई पुरा शान्तिमा राख्नुहुन्छ अरे। आज हामी धेरैपल्ट मण्डलीमा हामी जान्छौँ, प्रभुसँग हामी गर्छौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ, तर मनमा शान्ति छैन। किन नभएको त भन्दा नि हाम्रो भरोसा नि प्रभुमाथि होइन नि त, हाम्रो भरोसा त मण्डलीमाथि, पास्टरमाथि, है अब प्रार्थना गर्ने शक्तिशाली व्यक्तिमाथि भएको कारण तपाईँको मनमा शान्ति नभएको। तर जब तपाईँको मनले चाहिँ, तपाईँले चाहिँ आफ्नो भरोसा परमेश्वरमाथि राख्नुहुन्छ नि, वचनले भन्छ जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ भनेर लेखेको छ। अनि आज तपाईँ देश विदेश कुना कन्तरामा हुँदै गर्दा, अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दा, तपाईँका आफ्ना मानिसहरूले तपाईँलाई छोड्दै गर्दा, तपाईँको नजिककाहरूले तपाईँलाई इन्कार गर्दै गर्दा, परमेश्वरको वचनले तपाईँलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा, परमेश्वरमाथि भरोसा राख्नुहोस् है मेरो प्रिय मित्र। जब तपाईँ परमेश्वरमाथि भरोसा राख्नुहुन्छ तपाईँमा त्यो शान्ति आउँछ, किनभने येशूले भन्नुभएको छ, यूहन्नाको पुस्तक 14 अध्यायको 26 र 27 ले भन्छ नि, जुन शान्ति परमेश्वरले दिनुहुन्छ त्यो शान्ति चाहिँ संसारले दिए जस्तो होइन, फरक शान्ति हुन्छ अरे। है, परमेश्वरको दिने शान्ति, परमेश्वरले गर्ने कार्य अचम्मको हुन्छ। परमेश्वरको वचनले यही नै लेखेको छ। आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले परमेश्वरमाथि भरोसा राख्नुभयो, उहाँमा आफ्नो जीवनलाई समर्पण गर्नुभयो भने उहाँले तपाईँको जीवनलाई बदलिदिनुहुनेछ, उहाँले तपाईँको परिस्थितिहरूलाई पूर्ण रूपमा नयाँ तुल्याउनुहुनेछ। बाइबलले हामीलाई यही नै सिकाएको छ। हामीले जीवनमा धेरैवटा यस्ता उदाहरणहरूलाई हेर्न सक्छौँ, जीवनमा धेरैवटा यस्ता प्रक्रियाहरूलाई हामी हेर्न सक्छौँ जो तपाईँको जीवनमा तपाईँले आफ्नो परिवारमा पनि त्यो कुरालाई घटेको हेर्न सक्नुहुन्छ। जब एउटा सानो बच्चाले अन्धकारमा पनि आफ्नो बाबुको हातलाई समाउँदै हिँड्छ नि मेरो प्रिय मित्र, उसलाई आफ्नो बाबुमाथि भरोसा भएको कारण त्यो अन्धकारदेखि डर लाग्दैन। त्यो अन्धकारको परिस्थितिहरूमा त्यो के आउँछ के आउँदैन नि उसलाई फरक पार्दैन, किनभने उसलाई एउटै कुरा थाहा छ, मैले मेरो बाबुको हातलाई समातेको छु। तपाईँको यो परिस्थितिमा पनि तपाईँ गाह्रो हुँदै गर्दा, बिमार हुँदै गर्दा, तपाईँ सबैबाट त्यागिँदै गर्दा, परिस्थितिहरू इन्कार हुँदै गर्दा, मण्डलीले तपाईँलाई इन्कार गर्दै गर्दा, आमा बाबुले तपाईँलाई इन्कार गर्दै गर्दा, या आफ्नै श्रीमान श्रीमतीले तपाईँलाई इन्कार गर्दै गर्दा पनि तपाईँ यदि आफ्नो परमेश्वरको हातलाई समात्नुहुन्छ भनेदेखि तपाईँलाई कुनै पनि घडी मेरो प्रिय मित्र डर आउनु पर्दैन। किन त भन्दा नि तपाईँले पनि आफ्नो बाबुमाथि अन्धविश्वास गरेको होइन, तर तपाईँले आफ्नो बाबुलाई पूर्ण भरोसा गरेको हो। अनि तपाईँको बाबुले पनि तपाईँको निम्ति त्यस्तै नै कार्य गर्नुहुन्छ। हामी संसारका बाबुमा त पूर्ण भरोसा गर्न सक्छौँ भने त्यो स्वर्गीय बाबुमा हामी पूर्ण भरोसा गर्न सक्दैनौँ। त्यसकारण आजको दिन प्रिय मित्र म तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ भनेदेखि, यदि तपाईँले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुभएको छ भनेदेखि नै परमेश्वरमा भरोसा गर्दै अगाडि बढ्नुहोस्। यसले तपाईँको जीवनमा शक्तिशाली र पवित्र काम गर्नेछ। अनि भरोसा भनेको चाहिँ परमेश्वरमाथि नै सबै कुरालाई के भन्छ समर्पण गरिदिनु, सबै थोकमा चाहिँ परमेश्वरै हो भनिकन मानिलिनु, तर परमेश्वरमा अडिग रहनु र परमेश्वरमा अगाडि बढ्नु चाहिँ वास्तवमा भरोसा हो, जुन भरोसाले जीवनलाई सबै रूपमा परिवर्तन गर्न सक्छ। अनि परमेश्वरमाथि आफ्नो भरोसा कसरी हामी राख्न सक्छौँ त, अथवा हामी परमेश्वरमाथि पूर्ण भरोसामा कसरी जिउन सक्छौँ त भन्ने कुरालाई पनि एउटा महत्त्वपूर्ण हुन जान्छ। हामी तपाईँ र मेरो जीवन त हामी दुर्बल मानिसहरू छौँ, धेरै कुरामा कमी कमजोरी छ, रुपियाँ पैसाको कारणले गर्दा देश विदेश धाउनु परेको छ, आफ्नो घर परिवार छोड्नु परेको छ। अब यो परिस्थितिमा तपाईँ र मसँग अरू कुनै पनि उपाय छैन मेरो प्रिय मित्र, किनभने हाम्राहरूले हामीलाई छोडेको परिस्थिति छ है, अनि हाम्रो आफ्नै बल र बुद्धिले हामीलाई साथ नदिएको परिस्थिति छ। त्यो परिस्थितिमा जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ अनि बाइबलमाथि भरोसा गर्नुहुन्छ, उहाँले तपाईँलाई सबै कुरामा आशिष गर्नुहुन्छ। बाइबलमा तपाईँले गएर हेर्नुभयो भने हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा जानुभयो भने यसरी लेखेको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन भनेर लेखेको छ। यो चाहिँ मैले बोलेको होइन, एउटा पास्टरले मण्डलीले बोलेको होइन, यो चाहिँ परमेश्वरले बोल्नुभएको वचन हो। अनि परमेश्वरले चाहिँ तपाईँलाई बोल्ने कुरा यही नै हो, म तँलाई कुनै रीतिले पनि छोड्ने छैन, म तँलाई कुनै रीतिले पनि त्याग्ने छैन। परमेश्वरको वचनले यही सिकाएको छ, यही उत्साह दिएको छ कि परमेश्वर तपाईँलाई न त्याग्नुहुन्छ न छोड्नुहुन्छ। परमेश्वर तपाईँको साथमा रहनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष गर्नुहुन्छ र परमेश्वरले तपाईँको जीवनमा त्यो प्रतिज्ञालाई पुरा पनि गर्नुहुन्छ। यशायाको पुस्तक 41 अध्यायको 10 पदमा परमेश्वर यही भन्नुहुन्छ, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर लेखेको छ। परमेश्वर हामीलाई भन्नुहुन्छ डराउनु पर्दैन, निराश हुनु पर्दैन। किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। बेथेल टिभीमा तपाईँले यस्तै यस्तै भिडियोहरूलाई पाउनुहुन्छ। अनि यो वचनहरूले तपाईँको जीवनमा कतिपल्ट एउटा निराशामा परमेश्वरको शक्तिलाई ल्याउँदै गरेको, परमेश्वरको उपस्थितिलाई ल्याउँदै गरेको गवाही र आशिषहरूलाई सुन्न पाउँछु, धेरै खुसी लाग्छ। अनि मैले किन वचनहरू ल्याएँ त भन्दा मैले पनि यही बाटो भएर गएको हो। मैले पनि मेरो जीवनमा यस्तै परिस्थितिहरूबाट भएर जाँदै गर्दा, संसारले छोड्दा, परिस्थितिले छोड्दा, अनि जब परमेश्वरको साथ मैले पाएँ, परमेश्वरको हातलाई पक्रिँदै गर्दा परमेश्वरले मेरो जीवनमा गरेको कामलाई मैले देख्ने मौका पाएँ। अनि मैले यही आशिषको गवाही तपाईँहरूकोसँग बाँडेको हो। अनि मेरो प्रिय मित्र, म साह्रै नै धर्मी, साह्रै नै असल, म साह्रै नै विश्वासयोग्य व्यक्ति भन्न खोजेको होइन। मेरो प्रिय मित्र, मैले पनि परिस्थिति आउँदै गर्दा, अवस्था आउँदै गर्दा त्यो घडी परमेश्वरलाई भन्दा मैले आफ्नो बल, बुद्धि, शक्ति र संसारका मानिसहरूमाथि भरोसा गरेको हो। तर मैले ती सबै कुरामाथि भरोसा गर्दा नि त्यो कुराले मलाई साथ दिएन। मैले कुरा थाहा गरेँ अनि मैले यो कुरालाई थाहा पाएँ कि होइन रहेछ, संसारका मानिसहरूले हामीलाई साथ दिन सक्दैन। यसको अर्थ मलाई साथ दिएनन् भने मैले गुनासो गरेको होइन। मेरो अघिल्लो भिडियोहरूमा तपाईँले देख्न पाउनुहुन्छ, हामीलाई गुनासो गर्ने अधिकारै छैन, किनभने उहाँले साथ दिन सक्नु भएन, उहाँको पनि त क्षमता छ नि त, उहाँले पनि त सबै कुरा गर्न सक्नुहुन्न, उहाँले जति दिन सक्नुहुन्थ्यो त्यति दिनुभयो, त्योभन्दा माथि उहाँले पनि गर्न सक्नुहुन्न। तर हाम्रो आशा र भरोसा त हामीले स्वर्गसँग राख्नुपर्ने थियो, हामीले संसारसँग राख्दै गर्दा हाम्रो साथ कहाँ पुरा हुन्छ त? तर जब तपाईँले परमेश्वरमाथि भरोसा राख्नुहुन्छ, मैले जब परमेश्वरमाथि भरोसा राखेँ नि मेरो प्रिय मित्र, असम्भवमा परमेश्वरले सम्भव गर्नुभयो, हुँदै नहुने कुरामा परमेश्वरले आशिष गर्नुभयो। जब संसारले सक्दैन र हुँदैन भनेको परिस्थितिमा नि मेरो परमेश्वरले मलाई उठाएर ल्याउनु भयो। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँलाई लाग्छ अब सबै सिद्धियो, तपाईँलाई लाग्छ अब सबै बिग्रियो, तपाईँलाई लाग्छ अब सबै भत्कियो, मेरो प्रिय मित्र होइन, भत्किँदैन यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ दानियलको जीवनलाई, शद्रक मेशक र अबेदनगोको जीवनलाई तपाईँले देख्न सक्नुहुन्छ। ती जीवनीमा हेर्दै गर्दा नि दानियलको जीवन नि सिंहको खोरभित्रै छिरेको। अब दानियललाई संसारको दृष्टिमा हेर्दा के हो, अब सिद्धियो, किनभने सिंहको खोरभित्र छिर्यो है, भोकाएको सिंहको खोरभित्र एउटा मानिस छिर्दै गर्दा के हुन्छ, सबै कुरा सिद्धाइदिन्छ नि। यो आगोको भट्टीको भित्र झन् साधारण आगोभन्दा 7 गुणा बढी गरिकन चर्काएको भट्टीभित्र शद्रक मेशक र अबेदनगोलाई अब सिद्धियो नि। तर मेरो प्रिय मित्र हेर्नुहोस् त, अन्तिम घडीसम्म जब परमेश्वरमाथि भरोसा गर्यो कि उनीहरूको जीवनमा कुनै हानि गर्यो? बाइबलले भन्छ दानियललाई सिंहले छुँदा पनि छोएन, आगोको भट्टीमा शद्रक मेशक र अबेदनगोको शरीरमा आगोको गन्ध पनि आएन भनेर लेखेको छ। यो परिस्थिति कहाँ सम्भव छ? यो केवल परमप्रभुमा मात्रै सम्भव छ। हो, तपाईँलाई यो सम्भव, यो परिस्थितिमा अड्डिनु गाह्रो हुन्छ, किन मलाई पनि गाह्रो भएको, तपाईँलाई पनि गाह्रो हुन्छ, संसारमा भएको सबैलाई गाह्रो हुन्छ। तर म आज तपाईँलाई उत्साह दिन्छु, यदि तपाईँ अड्डिनु भयो भने नि परमेश्वरले सहायता गर्नुहुन्छ। गल्ती गर्नुहुन्छ, परमेश्वरको विरुद्ध जानुहुन्छ, परमेश्वरको विरुद्ध बोल्नुहुन्छ, क्षमा माग्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। परमेश्वर तपाईँलाई क्षमा दिन तयार हुनुहुन्छ र उहाँले तपाईँको जीवनलाई साँच्चै नै परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरको वचनले भन्नुहुन्छ परमेश्वर सधैँ समयमा नै आउनुहुन्छ। परमेश्वर कहिले पनि न ढिला न कहिले छिटो आउनुहुन्छ। उहाँको समय ठिक समय छ मेरो प्रिय मित्र है। आगोको भट्टीभित्र शद्रक र मेशक अबेदनगो छिर्नुभन्दा अघि आएर बचाउनु पर्ने जस्तो हामीलाई लाग्छ नि, तर होइन मेरो प्रिय मित्र, परमेश्वरको समय सबैभन्दा राइट समय हो। अनि तपाईँको जीवन नि तपाईँलाई लाग्दै गरेको छ यो अहिलेसम्म भएन, अहिले पनि भएन, भरे पनि भएन, भोलि पनि भएन, नआत्तिनुहोस् मेरो प्रिय मित्र। परमेश्वरले ठिक समयमा तपाईँको जीवनमा काम गर्नुहुनेछ र तपाईँलाई त्यो परिस्थितिबाट, त्यो अवस्थाबाट निकाल्नुहुनेछ, किनभने उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ र उहाँ चाहिँ प्रभुत्व हुनुहुन्छ। बाइबलमा त्यस्ता धेरै उदाहरणहरू छन् जुन उदाहरणलाई देखेर पनि तपाईँले प्रभुको महिमालाई गर्न सक्नुहुन्छ, प्रभुमाथि भरोसा गर्न सक्नुहुन्छ। बाइबलमा भएका उदाहरणहरू हिब्रूको पुस्तक 11 अध्यायको तपाईँ 7 पुग्नुभयो भने नोहले विश्वासद्वारा जहाज बनाएको कुरा हामी त्यहाँ देख्न पाउँछौँ। यही जब नोहको समयमा जब जहाज बनाउने कुरा आउँदै थियो अनि परमेश्वरले नोहलाई जहाज बना भन्नुभयो, त्यो घडीमा तपाईँलाई थाहा छ नोहले जहाज डाँडामा बसेर बनाउँदै थिए। अब डाँडामा जहाज बनाउनु भनेको मूर्खताको कुरा हो नि त। त्यो जुन ठाउँमा पानी नै छैन त्यो ठाउँमा जहाज बनाउनु के त्यो बुद्धिमानी कुरा हो र? तर हेर्नुहोस् त नोहले कुरालाई गरे।
नुह चाहिँ के भयो त भन्दा परमेश्वरले दिएको आज्ञामा आज्ञाकारी भएका हुन्। परमेश्वरले अब्राहमलाई तेरो निम्ति एउटा छोरा दिनेछ भन्ने कुरालाई त्यहाँनिर घोषणा गरिएको छ। अब्राहमले त्यो कुराको निम्ति आफूले आफूलाई तयार पारे, हैन। तपाईलाई थाहा छ, तपाईले हेर्नुभयो भनेदेखि नुहले जहाज बनाए, अब्राहमले के भन्छ छोराको निम्ति प्रतिज्ञाको घोषणा उनले पाए। तर ती दुवै कुरा नि तुरुन्तै भएन। नुहको निम्ति 40 वर्ष लाग्यो, अब्राहमको निम्ति 25 वर्ष लाग्यो त्यो कुरा पुरा हुनको लागि। अब त्यो बिचमा के हुन्थ्यो, हामी जस्तो भएको भएदेखि एक हप्तामा नहुँदै गर्दाखेरि चाहिँ ए होइन रहेछ, यो त मलाई भ्रम पो आएछ भने जस्तो लाग्थ्यो होला, अथवा हामीलाई विभिन्न प्रकारले मानिसहरूले बुल्याउँथ्यो होला, हेर त हेर अगमबाणी सुन्ने व्यक्ति परमेश्वरले बोलेको भन्थ्यो, खै त भएन त यसले भनेको भन्दै गर्दा निराश हुन्थ्यो, हामी छोडेर जान्थ्यौँ। तर न अब्राहमले छोडेर गए न नुहले छोडेर गए, उनीहरू दुवैजना कुरिरहे। उनीहरू परमेश्वरको प्रतिज्ञामाथि भरोसा राखे, उनीहरू कुरिरहे। अनि जसले भरोसा गर्छ, जो प्रतिज्ञामाथि स्थिर रहन्छ नि, त्यसैले आशिष पाउने हो मेरो प्रिय मित्र। नत्र संसारमा माग्नेहरू त धेरै छन् नि, सबैले त्यो आशिषलाई माग्छन्, सबैले त्यो प्रतिज्ञालाई माग्छन्, तर सबैले त्यो प्रतिज्ञालाई पाउँदैनन् मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ स्थिर बस्नुभयो भने, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भने, यदि तपाईँको जीवनमा परमेश्वरमाथिको तपाईँको निष्ठावान भरोसा छ भने तपाईँले विजय पाउनुहुन्छ। यो संसारको कुनै पनि नियमले तपाईँलाई रद्द गर्न सक्दैन, चाहे त्यो जस्तै सुकै शक्ति र जस्तै सुकै अधिकार आओस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ र तपाईँलाई सहायता गर्नुहुन्छ। अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ आज हामीले किन परमेश्वरमाथि भरोसा राख्नुपर्छ? तपाईँलाई एउटा प्रश्न, किन तपाईँले भरोसा राख्ने? मैले किन भरोसा राख्ने? बाइबलले भन्दछ मत्तीको पुस्तक 6 अध्याय जसको 31 देखि 33 सम्म तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। किन भरोसा राख्ने त भन्दा नि हाम्रो जीवनमा आशिष आउनको लागि, सबै कुरा थपिनको लागि, हामी जब वृद्धि हुन चाहन्छौँ भनेदेखि भरोसा राख्नु बाहेक अरू विकल्प छैन। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो, वचनको आज्ञा हो। त्यसकारण मत्ती 6:31 र 33 भने जस्तै गरी परमेश्वरको धार्मिकताको खोजी गर्न सुरु गर्नुहोस्, परमेश्वरमा भरोसा राख्न सुरु गर्नुहोस्, तपाईँको परिस्थितिहरू बदलिनेछ र तपाईँ आशिष हुनेछ। रोमी 8:28 भन्दछ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ भलाइ चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँ प्रगति चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँ आशिष चाहनुहुन्छ भने अरू कुरामा निरुत्साहित नहुनुहोस्, अरू कुरामा नधर्मरिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा भलाइ गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा समृद्धि पनि ल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, कतिजना महामारीमा होला, कतिजना युद्धमा होला, कतिजना बेरोजगारीमा होला, कतिजना मानिसहरूको नि यो समय चाहिँ भरोसाहरू ढलमलिरहेको होला, परिस्थितिहरू एकदमै लड्ने कुरा भइरहेको होला। तपाईँलाई लाग्छ अब यहाँबाट हुँदैन, अब यहाँबाट सकिँदैन। मेरो प्रिय मित्र, अब सकिँदैन हो मेरो प्रिय मित्र। हामी मानिसको जीवनमा धेरै कुरा हाम्रो बल बुद्धिभन्दा पर हुन्छ, तर जब तपाईँ परमेश्वरमाथि भरोसा राख्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। अन्तमा हामीलाई जान्नुपर्छ परमेश्वरमाथि भरोसा राख्दा कस्तो प्रतिफल आउँछ त। हेऱ्यो, तपाईँले परमेश्वरमाथि भरोसा राख्नुभयो, प्रतिफल के आउँछ त? यो धेरैपल्ट धेरै मानिसहरूको जीवनको एउटा प्रश्न हुन जान्छ। तपाईँलाई थाहा छ, यशायाहको पुस्तक 40 अध्यायको 31 पदले भन्छ, तर जो यहोवामा आशा राख्छन् तिनीहरूको बल नयाँ हुनेछन्, तिनीहरूले नयाँ बल प्राप्त गर्नेछन्। जसले परमेश्वरमा आशा राख्छ, जसले परमेश्वरमा भरोसा राख्छ, तपाईँलाई परमेश्वरले नयाँ तुल्याउनुहुन्छ। भजन सङ्ग्रह 37:5 भन्छ, आफ्नो मार्ग यहोवालाई सुम्प र उहाँमा भरोसा गर, उहाँले नै त्यो पुरा गर्नुहुनेछ। यदि तपाईँ आफ्नो मार्ग परमेश्वरलाई सुम्पिनुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहुन्छ भने उहाँले नै तपाईँको मार्गलाई सुरक्षा गर्नुहुनेछ, आशिष गर्नुहुनेछ र तपाईँलाई समृद्ध पनि दिनुहुनेछ। बाइबलमा एस्तरको जीवनमा यो घटना भएको हामी पाउँछौँ, एलियाको जीवनमा यही घटना भएको हामी पाउँछौँ। उनीहरूले आफ्नो जीवन परमेश्वरमा सुम्पे। यही एस्तरको जीवनीमा तपाईँले हेर्नु भने सम्पूर्ण यहुदीलाई नाश गर्ने त्यहाँनिर नियम र कानुनहरू बन्दै थियो। तर जब एस्तर परमप्रभुमा भरोसा गरिकन अगाडि बढिन्, तपाईँलाई थाहा छ यी एस्तरले मात्र होइन तर यहुदी राज्य त्यो जति सम्पूर्ण मानिसहरूले नै त्यहाँनिर उन्मुक्ति पाएको, उद्धार पाएको हामी देख्न पाउँछौँ। अनि यसले हामीलाई के बताउँछ त भन्दा नि, जो परमेश्वरमाथि भरोसा गर्छ तपाईँ मात्र होइन तर तपाईँको घरानाले पनि उद्धार र मुक्ति पाउँछ, तपाईँको घरानामा पनि त्यो आशिष आउँछ, तपाईँको मण्डलीमा पनि त्यो आशिष आउँछ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु। तपाईँ चुनौतीपूर्ण अवस्थामा हुनुहुन्छ, डरलाग्दो अवस्थामा हुनुहुन्छ, तपाईँको जीवनमा गाह्रो छ, तपाईँ बिमारमा हुनुहुन्छ, तपाईँको कतिवटा कुरा बिग्रिएको छ, ऋणमा छ, सबैतिरबाट समस्याले घेरिएको अवस्थामा छ, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमाथि भरोसा राख्नुहोस्, उहाँले तपाईँलाई उठाउनुहुनेछ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, मैले मेरो जीवनमा पाएको गवाही हो, आशिष हो। मेरो प्रिय मित्र, म तपाईँहरूसँग बाँड्न चाहन्छु, परमेश्वरमाथि आशा राख्ने कहिले हार्दैन। हो, संसारको नजरमा हारे जस्तै देखिन्छ, परिस्थितिहरूको नजरमा हारे जस्तै देखिन्छ, तर परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। जुन दिन परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ नि, सबै तपाईँका शत्रुहरू हेरेको हेरिहुनेछन्। तपाईँलाई थाहा छ नि, दाउद जङ्गल भाग्दै गर्दा उसका शत्रुहरू रमाहट गर्दै थिए, तर जब दाउदलाई परमेश्वरले उठाउनु भयो नि, सबै दङ परे, किनभने यस्तो पनि हुन्छ र भने जस्तै परिस्थिति परमेश्वरले बनाउनुहुनेछ। आज तपाईँको जीवनमा पनि, तपाईँको ऋणमा, तपाईँको बिमारीमा, तपाईँको समस्यामा, तपाईँको सम्बन्धमा जहाँनिर फुट आएको छ, जहाँनिर समस्या आएको छ, यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने उहाँले सबै कुरालाई नयाँ तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा तपाईँको वचन र आज्ञाभन्दा बाहिर छौँ प्रभु, तर पनि हामीलाई क्षमा गर्नुहोस्। आजको दिन तपाईँमा भरोसा गर्दै तपाईँको राज्यमा खडा हुनलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रतिज्ञाले भर्दै, तपाईँको उपस्थितिले घेर्दै, तपाईँको सामर्थ्यले हाम्रो जीवनमा काम गरिदिनुहोस् र हामीलाई आशिष गरिदिनुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको नाउँ र शक्तिलाई दाबी गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय बोल्छु र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा र प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ, त्यसकारण निराशालाई हटाउनुहोस्, प्रभुको आशामा बढ्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। र यस घडी तपाईँहरूलाई अनुरोध गर्न चाहे, यतिका समय तपाईँ बेथेल टिभीमा जोडिनु भयो, बेथेल टिभीमा तपाईँले कतिको आशिष पाउनुभयो म जान्दिनँ, तर यदि तपाईँलाई आशिषमय लाग्यो, मिठो लाग्यो भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, एक लाइक अनि एक सेयर गर्नुहोला, अनि तपाईँको प्रियजनहरूमा धेरैभन्दा धेरै मानिसहरूको बिचमा बाँडिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि यसले उत्साह दिनेछ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि, भवन मर्मतको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको प्रार्थनाको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहे, धन्यवाद व्यक्त गर्न चाहे। कतिजनाले आफ्नो मुठीहरूलाई खोल्नु भएको छ, तपाईँले खोल्नु भएको मुठीमा परमेश्वरले तपाईँलाई हजार गुणा बढी गरिकन आशिष दिनुहुनेछ। म प्रार्थना गर्छु तपाईँको जीवनमा र तपाईँको शरीरमा भएका सम्पूर्ण कुरामा परमेश्वरको आशिष र अनुग्रह ओर्ल्याउनेछ। र हाम्रो लागि अझै धेरै प्रार्थना गरिदिनु होला कि हामीले पाहुना घरको लागि गर्नुपर्ने तयारीको लागि अनि त्यहाँनिर आउँदै गर्ने मानिसहरूको निम्ति पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। विशेष गरी त्यस्तै खाँचोमा परेका, समस्यामा परेका मानिसहरूलाई परमेश्वरले ल्याउनु भएको होस् भनिकन तपाईँले प्रार्थनामा याद गरिदिनु होला। र भवन मर्मतको लागि हामीलाई चाहिने सबै कुरा ठिक समयमा जुट्नको लागि प्रभुको आशिष र अनुग्रह हाम्रो जीवन आउन सकोस् भनिकन पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको कुनै पनि व्यक्तिगत प्रार्थनाको विषयहरू छ जो तपाईँ हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ र प्रार्थना गर्नेछौँ र हामी दुवैद्वारा परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।